imagekhabar.com.
जनकपुरका मेल्सी एरिया, मुरली चोक, क्याम्पस चोक, भ्रमरपुरा चोक लगायतका ठाउँका सडक र पेटी कतै भत्किएका छन् त कतै पिच उप्किएको छ। 2069 सालमा तत्कालीन जनकपुर नगरपालिका, एडिबी र सहरी डिभिजन कार्यालयबीच भएको त्रिपक्षीय सडक निर्माणको सम्झौता भए पनि विभिन्न बाधा अवरोधका कारण कामै हुन सकेको थिएन। 2074 साल वैशाखदेखि निर्माण कार्य सुरु भए पनि निर्माण भइसकेका कतिपय सडकहरू भत्किएर कामै नलाग्ने अवस्थामा पुगेका छन्। ठेकेदारको लापरवाही र आर्थिक अनियमितताका कारण कमसल र गुणस्तरहीन सडक निर्माण भएकाले यति छिट्टै भत्किन थालेको स्थानीयको आरोप छ।
यो जम्मै तपाईँको मापदण्ड विपरीत भएको छ र यसमा व्यापक भ्रष्टाचार भएको छ। त्यही कारणले गर्दा अहिले प्रष्ट देख्न सक्नुहुन्छ, एक वर्षा एकचोटि बर्सात भयो, त्यो वर्षा भयो, त्यसैमा चाहिँ अस्तव्यस्त भएर नाला पनि भत्किँदैछ र सडक पनि टुट्दैछ र यो पेटीहरू पनि तपाईँको भस्किरहेको छ। यसको कारण के छ भने एक त उहाँहरूको जुन त्यो इन्जिनियरहरू हुनुहुन्छ उहाँहरू दक्ष नभएको मलाई त्यस्तै लागिरहेछ।
सडक निर्माणको ठेक्का लिएको ZIEC Sharma JV र रमन कन्स्ट्रक्सनले एक वर्षमै काम सम्पन्न गर्ने वचन दिए पनि पटक पटक म्याद थप्दा समेत काम सम्पन्न हुन सकेको छैन। यता सडक र फुटपाथका पेटीहरू भत्किन थालेको प्रति जनकपुर उपमहानगरपालिकाकी उपमेयर रीता झा निर्माण सम्पन्न भए पनि एक वर्षसम्म मर्मत सम्भार गर्ने सहमति भएको र काम पूरा नभएसम्म भुक्तानी नगरिने बताउनुहुन्छ।
एक वर्षसम्मको सम्झौता छ, उसले जति बिग्रे पनि उसलाई बनाउने सबै उसको एक वर्षभित्रमा उसले कन्टिन्यू जहाँ जहाँ बिग्रेको छ राम्रोसँग फेरि बनाउने भन्ने हाम्रो सम्झौतै भएको छ। त्यस कारणले अहिले कम्प्लिट भएर हाम्रो हातमा चाहिँ बुझाएको छैन। अब उनीहरूले पुरै कम्प्लिट गरेर हाम्रो हातमा बुझाउने कार्यक्रम अब गर्छ उनीहरूले।
एडिबीको सहयोग बाहेक पनि जनकपुरमा सघन सहरी विकास कार्यक्रम अन्तर्गत 16.88 किलोमिटर र एकीकृत सहरी विकास पूर्वाधार परियोजना IUDP परियोजना अन्तर्गत 12.54 किलोमिटर सडक निर्माण भइरहेका छन्। कामले पूर्णता नपाई कमजोरी छताछुल्ल हुँदा पनि नियामक निकायको मौनताप्रति भने स्थानीय दिगदार छन्। यदि यस्तो लापरवाहीप्रति पनि कठोर नबन्ने हो भने आगामी दिनमा यो प्रवृत्ति थप विकराल बन्न सक्छ। इमेज समाचारका लागि जनकपुरबाट नवीन सिंहको report.
For more news and updates, subscribe, like and follow